हेलो हाई साथीहरू, जोरले अनि नमस्ते। यहाँहरू सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को भिडियो बनाउँदैछु साथीहरू। यो भिडियो चाहिँ के को भन्दाखेरि मैले यहाँनिर कन्ती बसाइसकेको छु, तेल पनि लगाइसकेको छु। यो चाहिँ मैले चाउमिन बनाउँदैछु साथीहरू। चाउमिन बनाएको रेसिपी पनि तपाईँहरूलाई म देखाउँदैछु, हेर्दै गर्नु होला है त साथीहरू। यो साथीहरू प्याज खुर्सानी, मैले प्याज खुर्सानी एकैचोटि पड्काइदिएको छु। यो चाहिँ साथीहरू सिम्पल चाउमिन हो ल, भेज चाउमिन हो। यसमा मैले केही मासुहरू केही मिसाउँदिनँ साथीहरू। मेरो प्याज र खुर्सानी फ्राई भइसकेको छ। अब चाहिँ म यसमा अलिकति यो चाहिँ काटेर राखेको गाजर साथीहरू। अब चाहिँ साथीहरू यसमा म थुक्पा लगाउनेवाला छु। यो चाहिँ साथीहरू थुक्पा लगाइदिएँ मैले। यो चाहिँ साथीहरू मोटो खालको थुक्पा हो ल, मसिनो खालको होइन। यो चाहिँ थुक्पै खाने थुक्पा हो, तर मैले चाहिँ चाउमिन बनाउँदैछु। चाउमिनको त अलिक सानो सानो हुन्छ नि त प्रायः जस्तो, तर मलाई चाहिँ यो ठुलो खालको मनपर्छ र। अनि यसमा साथीहरू यो चाहिँ नुन भयो अलिकति नुन, अनि अलिकति डल्ले खोर्सानी, अलिअलि कलर आओस् नि त होइन। अनि यो चाहिँ साथीहरू अजिना मटर भन्छ ल, अजिना थोरै। अनि यो चाहिँ साथीहरू सोया सस। अब यसलाई मिक्स गरिदिनु साथीहरू। सिम्पल अनि छिटो मिठो साथीहरू यो चाउमिन चाहिँ बनाउने तरिका चाहिँ। थुक्पा चाहिँ मैले अगाडि उसिनिराखेको थिएँ। यहाँको थुक्पा त के साथीहरू उताको जस्तो काँचो हुँदैन, यो भनेको हाफ बोइल पाकिसकेको हुन्छ क्या, प्याकेट प्याकेटमा ल्यायो, हल्का तातो पानीमा मात्रै उगारो, त्यसपछि भइ त हाल्छ, एकैछिनलाई भइहाल्छ। अनि साथीहरू यो चाहिँ साग पनि, हरियो साग पनि मिसाइदिएको छु मैले। अब यसलाई पनि मिक्स गरिदिउँ साथीहरू। ल है त, यही हो मेरो चाउमिन बनाउने तरिका चाहिँ। के कस्तो लाग्यो हेरेर भनिदिनु होला कमेन्ट बक्समा, हजुरहरूको सल्लाह सुझाव दिनु होला। यदि मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। ल त साथीहरू, मेरो खासै अरू केही पनि छैन पकाउने, यही चाउमिन मात्रै हो। मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि यति नै। यो भिडियो चाहिँ म साथीहरू अब यो चाउमिन पनि पाकिसकेको छ, त्यही भएर यो भिडियो चाहिँ अब म यहीँ टुङ्गाउन चाहन्छु। किनभने साथीहरू साग पनि लगाएको भइसकेको छ, साग धेरै पाकेको राम्रो हुँदैन नि त, त्यही भनेर यो चाउमिन पनि अब रेडी भयो।
ल त साथी, अब चाहिँ मेरो चाउमिन साँच्चीकै नै पाकेर रेडी भइसकेको छ। Thank you, bye bye. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।